मान्छेहरू गिर्नु परेपछि यति साह्रो गिर्दो रहेछन् कि नालीमा आफ्नो मुख जोत्न पनि पछि हट्दैनन् पैसाको लागि।
मैले पैसा लिएर खाएकै छैन, म कहाँ पाएर तिर्ने भनेर म कहाँ आएर रोयो, म के गर्ने भन्यो।
कि त मलाई पैसा चाहियो, नत्र भने जग्गा बेच्नु पर्यो, कि त जग्गा नै पास गर्नु पर्यो, नत्र मार्छु काट्छु भन्ने धम्की दिइरहेका छन्।
हामीले जग्गा नि दिएको छैन, पैसा नि दिएको छैन हजुर। अनि यिनीहरूले महिनाको एकचोटि दुईचोटि आएर किचकिच गरे गरे कि जग्गा बेचेर पैसा दियो कि होइन भने नदिने भए तिमीहरूलाई अहिले समातेर लगेर हामी मुद्दा जितेछु, समातेर लगेर जेलमा हालिदिन्छु। सधैँ यो धम्की आउँछ।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
मान्छेहरू गिर्नु परेपछि यति साह्रो गिर्दो रहेछन् कि नालीमा आफ्नो मुख जोत्न पनि पछि हट्दैनन् पैसाको लागि। दया माया भनेको केही पनि छैन। मान्छे मार्न पनि पछि हट्दैनन् र मर्न पनि पछि हट्दैनन्। सोझो पायो भनेदेखि जोत्नुसम्म जोत्छन्। त्यस्तै भयो दर्शक महानुभावहरू। इचुङखु हो, इचुङखु नारायण गैरीगाउँ स्वयम्भू 2 बस्ने वीरबहादुर नगरकोटी, जो एकदमै सोझा अनि इमान्दार थिए, पढाइ लेखाइ केही पनि छैनन्। यस्तो सोझो मान्छेलाई फसाउने रमेश पुटुवार र हरिकृष्ण महर्जन। रमेश पुटुवारले 2 लाख नलिए पनि मेरो 2 लाख रुपियाँ लिएको हो, कि त मलाई पैसा चाहियो, नत्र भने जग्गा बेच्नु पर्यो, कि त जग्गा नै पास गर्नु पर्यो, नत्र मार्छु काट्छु भन्ने धम्की दिइरहेका छन्। त्यस्तै हरिकृष्ण महर्जन 28 लाख रुपियाँ नलिँदा पनि लियो भनेर जबरजस्ती कागज गराएर मार्ने धम्की समेत दिइरहेका छन्। अहिले फ्रेममा देखिरहनु भएको छ, उहाँको श्रीमती हुनुहुन्छ र जेठी सासू हुनुहुन्छ। आखिर के कुरा हो, उहाँहरूमाथि अन्याय परेको छ, उहाँहरूसँगै हामी बुझ्नेछौँ। स्वागत छ हजुरलाई, नमस्ते।
नमस्ते। नमस्ते,
हजुरको नाम?
मेरो नाम आइटमा नगरकोटी,
हजुर चाहिँ जेठी सासू, हजुर चाहिँ श्रीमती, हजुरको नाम?
जेठो सासू।
सानो नगरकोटी।
म हजुरसँगै जोडिन चाहन्छु होइन। पहिला सुरुमा मलाई प्रश्न गरिदिनुहोस्, रमेश पुटुवार उहाँले 2 लाखको लागि तपाईँहरूलाई मार्छु र काट्छु भन्ने धम्की दिइरहेका छन्, 2 लाख रुपियाँ नदिँदाखेरि पनि लियो भन्ने कुरा गरिरहेका छन्। उहाँको विषयमा भन्नुहोस् होइन, कसरी चाहिँ त्यो भयो,
लियो भनेर सही थिचाएको लियो 2 लाख, हामीलाई 20,000 पैसा दिएको थियो। अनि त्यो काम त्यो
के को लागि दिनुभयो 20,000 पैसा,
घर खर्च भनेर त्यस्तो
घर खर्च तारा, घर खर्च तारा, यो 20,000 पैसा घर लैजा, यो 30,000 पैसा हामी मुद्दा पेस गरिदिन्छु भनेर 50,000 पैसा देखाएको।
के को मुद्दा?
त्यो घरको लागि, घरको साइलो दाइले मुद्दा गरेको
घरको लागि।
हजुर,
त्यसको लागि त्यतिमा 2 लाखको सही थिचाएछ।
भनिसकेपछि तपाईँहरूलाई एउटा सरसापटी गर्नु दिएको जस्तो 50,000 निकालिदिनु भएको होइन, 30,000 उहाँ आफैले म मुद्दाको लागि चाहिँ कामलाई अगाडि बढाउँछु, यो 20,000 चाहिँ तपाईँहरू राखिराख्नुहोस् भनेर 30,000 उहाँले लिएर जानुभयो, 20,000 चाहिँ तपाईँहरूको हातमा दिनुभयो।
अनि त्यो पैसा लिने बेलामा सही थिचाएन, हामीलाई अगाडि नै उहाँहरूलाई अगाडि नै लगेर 20,000 पैसा दिएको, जग्गा बैना गरेको 2 लाख
20,000को ठाउँमा चाहिँ 2 लाख रुपियाँ बनाएर
सही थिचाएको, जग्गा बैना भनेर सही थिचाइराखेको, हाम्रो अगाडि थिचाएन। यिनीहरूको बुढाबुढी दुईजनालाई खुसुक्क कसैले थाहा नपाउने गरी लगेर सही थिचाएको। आज पैसा दियो, हिजो अस्ति नै लगेर सही थिचाइराखेको।
अनि अहिले चाहिँ 2 लाख रुपियाँ मेरो चाहियो भनिरहनु भएको छ।
2 लाखको ब्याज सही गरेर 3 लाख 4 लाख लियो कि होइन भने जग्गा बेच्यो, जग्गा बेच्यो भने मलाई पैसा चाहियो, जग्गा बेचेन भने पुलिस चौकी केस गरेर समातेर लान्छु, यही हो कुरा।
दर्शक महानुभावहरू, तपाईँले सुनिरहनु भएको छ, जम्मा 50,000 पैसा निकालेर कहाँबाट निकालेर लिएर आउनुभयो उहाँले। त्यसपछि उहाँहरूको सहयोग जस्तो देखाएर सहयोग गर्छु भन्ने कुराले 30,000 रुपियाँ चाहिँ म मुद्दाको काममा अगाडि कामलाई अगाडि बढाउँछु भनेर 20,000 रुपियाँ उहाँलाई दिनुभयो। कागज गर्दाखेरि चाहिँ 20,000को ठाउँमा चाहिँ 2 लाख रुपियाँ बनाएर अहिले ब्याज गर्दाखेरि 3-4 लाख रुपियाँ ल्याऊ, नत्र भनेदेखि पुलिस केस गर्छु, मार्छु काट्छु भन्ने धम्की दिइरहेका छन्। यस्तोसम्म मान्छे हरामी हुन्छन्, छ्या, आफ्नो मानवता पनि बिर्सिँदो रहेछ। म अर्को जोडिन चाहन्छु होइन, हरिकृष्ण महर्जनले 28 लाख रुपियाँ लियो भनेर जुन कागज गरेर तपाईँहरूलाई र्याक पारिरहेका छन्, यो चाहिँ के हो?
यो चाहिँ फेरि त्यही मुद्दाको लागि त्यो अर्कै त्यो के भयो अर्कै वकिल समातेर काम गरेको, त्यो 2 लाखको सही थिचाउने अर्कै वकिलले।
त्यही जग्गाको।
अनि फेरि त्यसले काम गर्नु सकेन, फाइल खोसेर ल्याएर फेरि अर्को वकिल समातेर काम गर्यो। हामीसँग पैसा छैन भन्ने बेलामा सोम नगरकोटीले म पैसा भएको मान्छे खोजेर ल्याउँछु भनेर खोजेर ल्यायो। खोजेर ल्याएर हामीले 1 रुपियाँ पैसा लिएको छैन, अनि तिम्रो मुद्दा जिताइदिन्छु भनेर पैसा दिन्छु भनेर दाजुभाइ दुईजनालाई कहाँ कहाँ लगेर अरू वकिलले कागजपत्र बनाएर खाली पानामा 28 लाख पैसा उसको जग्गा बैना गरेको भनेर सही थिचाएछ। उसको बुढाले सही हजुर मेरो ज्वाइँलाई।
सही हिसाब गर्न लाए जबरजस्ती हजुरको ज्वाइँलाई। ल एकैछिन एकैछिन है, म उहाँसँग जोडिन चाहन्छु। हजुरको श्रीमान है वीरबहादुर नगरकोटी, हजुरको श्रीमानले कारोबार गरेको देखाइएको छ होइन?
हजुर। नरको त्यो। अँ।
कारोबार गरेकै हो
खै हामीले देखेन, के गर्ने थाहा छैन सर।
अब घरमा 1 रुपियाँ पैसा ल्याइदिएन,
भनिसकेपछि श्रीमानले जब 2 लाख लिइसकेपछि 28 लाख लिइसकेपछि होइन, सुन्नुहोस् है, लिइसकेपछि त घरमा त केही न केही खर्च त दिनुपर्ने हो। उहाँले अरू बेलामा खर्च केही गर्थ्यो होला, त्यो त्यतिखेर त्यत्रो पैसा आइसकेपछि त घर परिवारमा केही न केही त खर्च देखाउनै पर्ने हो।
केही देखाएन, केही देखाएन, एक रुपियाँ पनि देखेन।
1 रुपियाँ पनि देखाउनु भएन उहाँले।
1 रुपियाँ देखाएछ नि।
हजुरको श्रीमानले जहाँ रक्सी खानुहुन्छ
खाना हुन्छ, ऊ कमाइ काममा जान्छ, उसकै पैसाले खाएर आउँछ। त्यही कमाइ गएर आएको भनेर अलिअलि तरकारी सरकारी ल्याउँछ।
भनिसकेपछि कमायो, कमाइसकेपछि चाहिँ त्यही पैसाले रक्सी पनि खानुहुन्छ।
अँ।
कुन रक्सी खानुहुन्छ?
नोकल।
लोकल रक्सी। लोकल रक्सी खानुहुन्छ। अरू बेलामा आफूले काम गर्दाखेरि लोकल रक्सी खानुहुन्छ, त्यतिखेर पैसा लिँदाखेरि त उहाँले अलिकति ठुला ठुला रक्सी, ब्रान्डेड रक्सीहरू खानुभयो होला नि, थाहा छ तपाईँले?
छैन, त्यस्तो खाँदैन, त्यस्तो त खाँदैन।
अब हामीले देखेन, खानु दियो कि दिए,
भनिसकेपछि चाहिँ त्यस्तो रक्सीहरू पनि खानु भएको छैन भनिसकेपछि तपाईँको श्रीमानले पैसा लिएको छैन, नत्र भने पैसा लिइसकेपछि मान्छेको फुर्ती अलिकति अर्कै हुन्छ होइन?
छैन। अँ। अँ।
भनिसकेपछि तपाईँको श्रीमानलाई फसाइएकै हो।
फसाइदिएकै होला नि।
अनि तपाईँलाई श्रीमानले
त्यत्रो पैसा दिए त हामीले न त पुरानो घर भर्काएर पनि घर पनि बनाउनु सक्ने।
हजुर
त्यत्रो पैसा कहाँबाट दिन्छ?
त्यत्रो पैसा रक्सी खाएर त सक्दैन,
एकैचोटि त सक्दैन, एक दिन दुई दिनमा त सक्दैन।
रक्सी खाएर 28 लाख भन्ने त यहाँ होइन।
दर्शक महानुभावहरू, उहाँहरूको कुरा सुन्दाखेरि प्रष्ट के थाहा पाइन्छ भन्दाखेरि पैसा लिएकै छैन। पैसा लिएको भए पैसा हुने मान्छेले जतिसुकै जे भए पनि अलिकति चुरीफुरी छुट्टै हुन्छ। हामीले देखि पनि रहेका छौँ र हामीले देख्छौँ पनि यो कुरा। जब खल्तीमा पैसा हुन्छ त्यो मान्छेको चुरीफुरी अलिकति छुट्टै हुन्छ, तर उहाँको श्रीमानले लोकल रक्सी चाहिँ आफूले काम गरेर त्यही पैसाबाट अरूले खानुहुन्छ। उहाँले पैसा लिएको देखेकै छैन, घरमा त्यस्तो केही पनि 1 रुपियाँ पनि देखाउनु भएको छैन भनिसकेपछि पक्कै पनि पैसा लिएको छैन भन्ने कुरा बुझिन्छ होइन? म हजुरसँगै जोडिन चाहन्छु होइन, तपाईँलाई तपाईँको ज्वाइँले होइन जुन यत्रो पैसा लिएको भन्ने कुरा आरोप आइसकेपछि के भन्नुभयो?
मैले यत्रो पैसा लिएर,
हजुरको ज्वाइँले हजुरलाई के भन्नुभयो?
मैले पैसा लिएर खाएकै छैन, म कहाँ पाएर तिर्ने भनेर म कहाँ आएर रोयो, म के गर्ने भन्यो। अनि मैले मुद्दा पेस गरेर त्यो पत्र आउने बित्तिकै हामी मुद्दा खेल्यो। मुद्दा खेलेर 28 लाखको पत्र आएर एक वर्ष मुद्दा खेलेर त्यो अदालतमा त्यो सरहरूले फैसला गरिदियो। फैसला गरिदिएमा साफसँग करायो। त्यो फैसला गर्नेले गरिबलाई तिमीले 28 लाख त पैसा लिएकै छैन रे त, लिने मान्छे दिने मान्छे अगाडि थियो, किन तिमीले यस्तो झुटो कुरा बोलेको भन्दा ल ल भयो, अब 28 लाख म सबै कुरा छोडिदिन्छु, म 5 लाख त मैले कन्फर्म यो मान्छेलाई जग्गा बैना गरेको दिएको हो, त्यत्रो पैसा माफ गर्यो छोड्यो, 5 लाख त दिएकै हो भन्नुभयो।
ए भनिसकेपछि पहिला चाहिँ 28 लाख भन्नुभयो, त्यसपछि सबै पैसा मैले छोडिदिएँ होइन, त्यसपछि बिना गरिदिएँ, लास्टमा चाहिँ 5 लाख चाहिँ मैले पक्कै दिएको हो भन्नुभयो।
5 लाख त दिएकै पक्कै दिएको हो भनेर त्यो अदालतले ठुलो ठुलो हाकिमहरूले फैसला गर्यो। अनि अदालतले अब 5 लाख तिम्रो जग्गा उसलाई नदिने भए 5 लाख पैसा ब्याज सहित गनेर दियो उसले छोडिदिन्छ तिम्रो जग्गा, उसले लिँदैन भनेर हामीलाई फैसला गरिदियो। हामीले त्यो सरहरूलाई, सर हामीले 5 लाख पनि लिएर खाएको होइन, त्यसले खाएको छैन अरे, हामीले कहाँ पाएर 5 लाख भने नि थोरै होइन, 5 लाख पैसा भए हामी कति नि घर बनाउँछ होला। त्यस्तो चुहेको घर, माटो घरमा भड्केको माटो घरमा बसिरहेछ भने त्यो 5 लाख पैसा हामी गरिबलाई भएको भए हामी त 1-2 कोठा भए नि घर बनाएर बस्छु, राम्रो इँटा पाकेको इँटा ल्याएर घर बनाएर बस्छु। हामीले लिएकै छैन,
ए फैसला चाहिँ लास्टमा के भयो? अब त्यो 5 लाख चाहिँ दिनैपर्छ भन्ने कुरा भयो,
दिनै पर्छ भनेर फैसला गरिदियो।
5 लाख बढी नै हुन्छ।
अनि हामीले जग्गा नि दिएको छैन, पैसा नि दिएको छैन हजुर। अनि यिनीहरूले महिनाको एकचोटि दुईचोटि आएर किचकिच गरे गरे, कि जग्गा बेचेर पैसा दियो, कि होइन भने नदिने भए तिमीहरूलाई अहिले समातेर लगेर हामी मुद्दा जितेछु, समातेर लगेर जेलमा हालिदिन्छु, सधैँ यो धम्की आउँछ।
धम्की दिएको दिएकै गर्छन्।
दिएको दिए
28 लाख दिएको कुरा गरिसकेपछि 23 लाख रुपियाँ माया मार्न सक्नेले दर्शक महानुभावहरू कस्तो अचम्मको कुरा छ, हाँस उठ्दो कुरा पनि छ। 5 लाखको लागि र्याकर्याक्ती गरिरहेछन्। जब 28 लाख दिएको हो भनिसकेपछि 23 लाख रुपियाँ माया मार्न सक्ने 5 लाखको लागि चाहिँ र्याकर्याक्ती बनाउने, अदालतले पनि यो कुरा सम्बन्धित निकायले पनि हेर्नुपर्ने हो कि जब 28 लाखमा 23 लाख रुपियाँ छोड्न सक्ने मान्छेले 5 लाख रुपियाँको लागि र्याकर्याक गरेर चाहिँ लास्टमा 5 लाखमा झऱ्यो भनिसकेपछि यही मान्छे फटाओ भनेर त्यतिखेर समाउनु पर्ने हो। तर सम्बन्धित निकायले पनि अलिकति के कमजोरीको कारणले गर्न सक्नु भएन कि जस्तो पनि लाग्छ। सम्बन्धित निकायलाई नै म त दोष दिन चाहन्छु। तपाईँहरूले त्यतिखेर अदालतमा भन्नु भएन कि जब 28 लाख दिएकोबाट उहाँले 28 लाख भन्नुभयो, त्यसपछि 5 लाखमा झार्नुभयो भनेदेखि यो मान्छे फटा हो, हामीले लिएकै छैन भनेर भन्नु भएन?
भनेको मानेन, भनेको मानेन। त्यो फैसला गर्ने सर ठुलो हाकिमले नि उहाँहरूले नि अब त्यत्रो पैसा त माया मारिसक्यो त, त्यति त दिएकै हो रे, त्यति त दिनै पर्छ भनेर भनिदियो हामीलाई। त्यो कि जग्गा दियो कि होइन भने जग्गा दिनु सकेन भने पैसा उसको 5 लाख साउ अनि ब्याज कति हिसाब गरेर ब्याज सुद्धा दियो हौ है भनेर फैसला गरिदियो हामीलाई।
अब 5 लाख रुपियाँ तिर्न सक्नुहुन्छ त?
कहाँ पाएर त्यो अब खाएको
कहाँ पाएर तिर्ने सर, सक्दैन, खाएकै छैन।
तिर्न सक्नुहुन्न,
कहाँ सक्दैन हामीले त,
सर, खाएको बिख भए लाग्छ, हामी जहाँ ऋण खोजेर भए नि हामी पार्टीमा बस्नु जानु पर्यो नि घरै बेचेर भए पनि दिन्छु सर। अनि नखाएको पैसा हामी कहाँ पाएर तिर्ने सर? हामी तिर्दै तिर्दैन, तिर्दैन, सक्दैन।
तिर्नु पनि सक्नुहुन्न।
सक्दैन।
अब हामी अनपढ छ, कमाइ छ, कमाइ छैन, जागिरी छैन, ज्यामी काम धोको बोकेर 500-600 कमायो, भोलि भरे चामल छैन, नुन तेल छैन, किन्नु पर्यो, खानु पर्यो।
आज कमाएर आजै खानुपर्छ, कमाइ पनि छैन कहिले
अनि हामीले कहाँ पाएर 5 लाख भन्ने त थोरै होइन सर। हामी
त्यो त कारोबार एकछिन है, कारोबार हुँदाखेरि पक्कै पनि त्यहाँनिर गाउँको समाजहरू पनि उपस्थित हुन्छन् है, उपस्थित हुन्छन्। त्यतिखेर गाउँको मान्छेलाई केही न केही कुरा त पक्कै पनि थाहा हुनसक्छ। गाउँको मान्छेले केही पनि भनेनन्, केही पनि बोल्नु भएन।
यो 28 लाखको सही थिचाउने मान्छेले दुईटा हो कि यहाँ पत्रमा होला, दुईजना मान्छे साक्षी राखेर दिएको भनेर साक्षी राखेछ। उसले त्यो मान्छे नै झिक्नु सक्छ।
त्यो फैसला हुँदाखेरि जब तपाईँहरूलाई त्यो तरिकाले साक्षी राखेर कागज गरेको रहेछ, त्यो साक्षी राख्ने मान्छेलाई निकाल्नु भयो कि निकाल्नु भएन? उहाँहरूले
निकालेन, कसैलाई निकालेन।
निकाल्नु भएन।
अनि हामी मात्रै हो, यिनीहरूको बुढाबुढी, हामी, म एक्लै, अनि यसको दाई, एउटा दाई भाउजू, हामी कतिजना छ फैसला गर्ने।
अनि फैसला कसरी भयो?
हाम्रो वकिल सुद्धा आइदिएन। वकिललाई बोलाउँछु भन्दा नि अब यो टाइम बितिसक्यो, तिम्रो वकिल आएन, अब हामी गर्ने भनेर गरेर फैसला गर्यो।
अनि तपाईँहरूको वकिल चाहिँ किन आउनु भएन? बोलाउनु भएन कि खबर थिएन कि
हजारौँचोटि बोलायो, फोन गरेर आइदिएन।
कति फोन गर्यो
के भन्नुभयो उहाँले त्यतिखेर?
म आउँछु, म आउँछु, पख है पख भन्दै भन्दै दिन काट्यो।
दिनु।
त्यस्तै 2-3 बजेतिर त फैसला भयो। 2-3 बजे।
बेलुकातिर
तपाईँहरूको वकिलले तपाईँहरूसँग पैसा माग्नु भएको थियो?
छैन, पैसा मागेन उसले नै हामीलाई फकतमा त्यही यो कागजहरू टाइपिङ गर्नलाई 1000-1200 मात्रै दिएको।
पैसा मागेको छैन, त्यही पैसा दिनु।
यिनीहरूले नि 1 रुपियाँ चिया खर्च पनि मागेन।
त्यो पैसा पाएन भनेर उहाँ उपस्थिति नहुनु भएको हो कि अथवा अब केस जसरी पनि हारिहाल्छौँ, अब हार्दैन हो, अब म गएर कामै छैन भनेर उपस्थित नहुनु भएको हो कि अथवा उहाँलाई पनि भित्रभित्र मिलायो, के लाग्छ त तपाईँलाई?
अब के थाहा, त्यो त हामीले भित्रको कुरा देखेको नदेखेको कुरा भन्नै सकेन सर।
अब देखेको, अब हामीलाई आज फैसला गर्ने भनेछ, सर तपाईँहरू आइदिनुहोस्, तपाईँहरूलाई कुरेर बसेछ भनेर हजारौँचोटि फोन गरेर आउँछु आउँछु भन्छ, कहिले फोनै काटिदिने। 2-3 बजेसम्म कुरेको हामी, भात खाएर 10 बजे भात खाएर उहाँ अदालत पुग्यो हामी। त्यति बजे कुर्दा नि आएन, अब तिम्रो मान्छे आएन हामी फैसला गर्ने भनेर त्यो पैसा लिने हरकृष्ण महर्जन एउटा, हामी दिदीबहिनी दुईवटा, अनि बहिनी ज्वाइँ, अनि यसको छोरा र बुहारी, छोरा बुहारी, त्यो छोरा बुहारी हामी दुईवटा, 4जना 5जना 6जना छ त्यो फैसला गर्ने दिनमा, अरू कोही पनि छैन।
अरू कोही पनि थिएन। अब सुन्नुहोस् है, तपाईँहरूलाई रमेश पुटुवार र हरिकृष्ण महर्जनसँग चाहिँ को व्यक्तिले भेटायो?
भेटायो
हजुर, कसले लिएर आएको?
को सोमले
सोमले, सोम नगरकोटीले हामीले यिनीहरूलाई चिनजानी छैन, ल तिम्रो जग्गा मुढा म क्लियर गरिदिन्छु, तिम्रो त्यो दुवाना चाराना जग्गा बेच्ने छ, तिम्रो मुढा खेल्नुलाई पैसा चाहिन्छ, म पैसा हुने मान्छे खोजेर ल्याउँछु। त्यसले नि ल्याएर खोजेर हामीलाई
पक्नु यहाँ सुन्नुहोस्, त्यतिखेर तपाईँहरूसँगै भेट्न आउँदाखेरि सोम नगरकोटीसँग रमेश र हरिकृष्ण पनि सँगै आउनु भएको थियो।
सँगै होइन, पहिला फर्स्ट रमेश पुतुवारले हामीलाई पैसा 2 लाख क्यास देखायो, देखाएर यो पैसा लियो भने हामी त्यत्रो पैसा लिँदैन, हाम्रो मुद्दा नि खेल्नु सक्दैन भन्दा, अनि तिम्रो मुद्दा खेल्नै पर्छ, अनि तिम्रो भागको जग्गा जान्दैन, त्यो अरूको तलसिङको भाग दुवाना जग्गा खान्छु हामी, अनि यो तपाईँको जग्गा यो मुद्दा जिताइदिन्छु भनेर 2 लाख पैसा फेरि देखाएर उसको गोजीमा ब्यागमा घुसार्यो, घुसारेर 50को निकाल्यो, 50को निकालेर हामीलाई 20,000 पैसा गनेर दियो।
दुई रमेश पुटवारले
दियो, तिमीहरू घर नुन तेल तार, यो 30,000 पैसा छ ल हेर्नु भनेर फ्याट फ्याट गनेर 30,000 मुद्दा पेस गर्नेलाई दिने है, वकिललाई दिने भनेर लग्यो। अनि त्योसँग एक महिना कारबार गर्यो, त्योसँग कारबाही गरेर त्यो वकिलले गर्ने जान्दैन दिदी, त्यो वकिललाई छोडिदिने भनेर त्यहाँ वकिलबाट काम छोडेर फाइल निकालेर ल्यायो। फाइल निकालेर ल्याएपछि फेरि अर्को वकिल समातेर काम गरे है। अर्को वकिल समातेर काम गर्ने बित्तिकै त्यसले त्यो 20,000 दिएको मसँग राखिरहेको थियो पैसा, मसँग राखिरहेको, अस्ति 20,000 दिएको दिदी त्यो पैसा ल्यो, त्यो फाइल निकालेर ल्याएँ, त्यो वकिलले काम गर्नु नसक्ने रहेछ, अर्को वकिल समात्यो, राम्रो त्यसले ऊ गरिदिन्छ। अनि त्यो एकचोटि फाइल दिनुलाई 10,000 त्यो सोमले लग्यो मेरो हातबाट, अनि लग्यो। त्यसपछि अर्को महिना आयो, अब तारिक हुन लाग्यो, अब आज तारिकमा नि 10,000 चाहिन्छ, 20,000 त्यही सोमले खायो है। ल हेर्नु, त्यो 20,000 पैसा नि हामीले खाएन, त्यो रमेशको है, सोमले खायो। अनि सोमले खाँदा अब 20,000 पैसा सक्यो, हामीसँग पैसा छैन भन्ने बेलामा अनि यो हरकृष्ण महर्जन उसले त्यो सोमले ल्यायो, ल्याएर तिमीहरूको सोमले पैसा खोजेर लिएर आयो।
हरिकृष्ण महर्जनलाई सोम नगरकोटीले लिएर आयो।
अब तिमीहरूको अब मुद्दा जिताउनै पर्नेछ, जसरी हुन्छ ल अब हिँड्नु भनेर अरू वकिलसँग कागजपत्र गरेर हामीले एक रुपियाँ पैसा नलिँदा 28 लाखको जग्गा बैना गरेको भनेर चाहिँ थिचाएको। ल हेर्नुहोस् त। अनि पत्र आयो, पत्र आयो, पत्र आएपछि यो महिनाको अन्तिम यति गतेसम्म तिमीहरूले पत्र त्यो फर्काउनु पाइन्छ।
जुन त्यो कागज देखाएको चाहिँ हरिकृष्ण महर्जनले भनिसकेपछि सोम नगरकोटी भनेको त जुन
देखाएर नि पछि
दल्लाल त्यो
वीरबहादुर नगरकोटी हजुरको श्रीमान, सोम नगरकोटी भनिसकेपछि त तपाईँहरूकै आफ्नै जात हुनुहुँदो रहेछ होइन?
दल्लालै हो। दल्लाल
तपाईँहरूले आफ्नै मान्छे भनिसकेपछि उहाँ आफैले चाहिँ लिएर आउनु भएको होइन?
उसले
लिएर आइसकेपछि उहाँलाई हामीले पैसा लिएकै छैन, कसरी चाहिँ यो 28 लाख रुपियाँ लियो त भनेर भन्न सक्नु भएन तपाईँले?
भनेको छ, कति भन्यो।
त्यस्तो उक्ले भनेर कति बाज्यो बाज्यो, हामी बाँच्दा नसकेर मुद्दा गर्नु गएन।
कति भनेर कति करायो,
मुद्दामा गएर पछि नि वकिलहरूले तपाईँहरूको बुढो, तपाईँहरूले यो नहेरेको नबुझेको यो 28 लाखमा किन नबुझेको सही थिचाएको, सही थिच्नु अगाडि मान्छेलाई पढाएर सुनाएर सही थिच्नु के थाहा, त्यस्तो गर्छ त्यो सोमले त्यस्तो गर्नु लाउँछ भनेर थाहा छैन। आफ्नै गाउँको मान्छेले त्यस्तो गरायो हामीलाई।
भनिसकेपछि त भित्रभित्र उहाँहरूले षड्यन्त्र गरेर चाहिँ जसरी पनि खाइदिइहाल्ने, जसरी पनि जग्गा खाइदिने भन्ने प्लानको साथमै हिँड्ने रहेछ तिनजना।
पैसा यिनीहरूले हिँडेको त्यस्तो गर्यो हामीलाई।
त्यस्तै हो।
अनि त्यो ढलान घर 4 कोठाको पनि त मुद्दा जिताइदिन्छु भनेर यसको ससुराले बुहारीलाई सेखापछि भनेर पूर्जा दिए निकालेर दिएर गएको त्यही गायब गरिदियो। त्यो पुलिस केस गरेर पुलिस चौकी लगेर नि त्यसले निकालिदिन्छु सर, हस् नमस्कार भनेर हामीलाई बाटो बाटोमा लगेर बाटो बाटोमा तिमीहरू जाऊ, म भोलि पर्सि ल्याएर तेरो घरमा ल्याएर फालिदिन्छु भनेर त्यो दुईचोटि पुलिस चौकी लगेर समात्दा नि हामीले त्यो लाल पूर्जा निकाल्नु सकेन।
पूजा पनि निकाल्नु सकेको छैन, अहिलेसम्म निकालेको छैन।
त्यो किन लिएको हो? हाम्रो उसको जग्गा अनि उसलाई लाल पूर्जा किन लिएको? उसको नाममा जग्गा पास गर्नलाई लिए हो कि सर? हामीले थाहा छैन है, त्यो पनि उसैसँग छ त्यो। अब जसरी हुन्छ सरहरूले त्यो लाल पूर्जा पनि निकालिदिनुपर्छ। पुलिसहरूले यिनीहरूले आँखा झिम्का पार्ने हो कि घुस खुवाउने हो कि? हाम्रो त जति मरेका थिए हाम्रो त्यो पुलिसले कुरा सुन्दैन। यिनीहरूले ल सर म निकालिदिन्छु, म जान्छु अहिले, मेरो अन्त काम छ, अब म जसरी हुन्छ यिनीहरूले ल्याएर दिए भएन सर, म गएँ है सर भन्छ, ल ल जाऊ त निकालिदियो है भन्छ, यतिकै हो, हामीलाई दिएन।
ल एकछिन है त। हजुरको श्रीमान वीरबहादुर नगरकोटी होइन?
हजुर हजुर।
श्रीमान श्रीमतीको त पक्कै पनि आन्तरिक रूपमा चाहिँ केही न केही कुरा हुन्छ।
हुन्छ,
कुनै बेला तपाईँलाई तपाईँको श्रीमानले आएर मैले गल्ती गरेको हो, यस्तो यस्तो भएको हो भनेर कुनै पनि कुरा गर्नु भएको छ?
केही पनि भन्दैन,
केही पनि भन्नुभएको छैन?
केही पनि भनेन। अनि पछि पछि त्यस्तै पत्र आएर त्यस्तो
मात्र लिएको छैन भन्ने मात्रै उहाँले भन्नुहुन्छ।
त्यस्तो मात्रै भन्छ।
भनिसकेपछि अब अन्त्यमा छौँ है। तपाईँहरूसँग पैसा छैन, 5 लाख रुपियाँ तिर्न पनि सक्नुहुन्न होइन, तिर्न सक्नुहुन्न, अब के गर्नुहुन्छ त?
सक्दैन, त्यो 2 लाख पनि तिर्नु सक्दैन। अब त्यो पैसा तिर्नु सक्दै सक्दैन। लिएर खाएको भए तिर्छु पनि, लिएर नखाएको पैसा कहाँ पाएर तिर्नु? अनि हामीलाई जसरी हुन्छ त्यो सेखापछिको पूर्जा निकालिदिनु हजुरहरूले, अनि त्यो पैसा नतिर्ने, त्यति भए पनि हामीलाई छोडिदियो, तिर्नु चाहनु।
तिर्न चाहनुहुन्न। दर्शक महानुभावहरू, यो कुरा सुन्दाखेरि मान्छेको एउटा जुन काम गर्नुभयो उहाँहरूले, यस्तो घिनलाग्दो काम गर्नुभयो, त्यो व्यवहार सुन्दाखेरि नै घिन लाग्छ भनेदेखि मान्छेको अनुहार देख्दाखेरि कति घिनलाग्दो होला उहाँहरू, कति घिनलाग्दो होला। उहाँहरूको विषयमा त केही बोल्नै सकेनौँ। त्यस कारणले आजको अपडेटबाट हामी बिदा हुन चाहन्छौँ। अर्को अपडेट हामी लिएर तपाईँहरूको माझमा चाँडै आउने बाचाको साथ आजको लागि बिदा दिनुहोला। नमस्कार।